तपाईँलाई चाहिँ किन यो भन्छन् नि कहिलेकाहीँ अति धेरै न्यु खोज्यो भने तेरो ढाड चिला छ भन्छन् क्या, तपाईँको चाहिँ ढाड यति धेरै किन चिलाएको भने क्या?
भइसकेपछि र
त्यसो भए यसो भनौँ, अहिले तपाईँहरूको लडाइँ चाहिँ के चलिरहेछ भित्र भने तपाईँहरू कुलमानलाई कुनै न कुनै प्रकारको मुद्दा लगाएर केही न केही चिजमा फसाएर लेखा समिति लगाएर उहाँलाई हटाउने र नेपाली जनतालाई फेरि लोड सेडिङमा राखेर अर्को व्यापार गर्ने प्रपञ्चमा हुनुहुन्छ।
उहाँले अर्को
उहाँहरू चाहिँ कुलमान घिसिङलाई देवत्वकरण गर्ने एउटा व्यक्तिलाई सरकारलाई विश्वास नगर्ने, उहाँ सरकारी कर्मचारी हो भने बिर्सिने, दुईटा बदमासहरूको बेइमानहरूको लडाइँ हो यो।
यदि कुलमानजीमाथि प्रश्न उठाउनु उहाँलाई हटाउने नियत हो भन्ने तपाईँको निष्कर्ष हो भने म तपाईँको
मेरो निष्कर्ष होइन, तपाईँ दुईटा बेइमानहरूको लडाइँको कुरा गरे। समग्रमा उहाँलाई कारबाहीको प्रक्रियामा लान खोजेको, तपाईँहरूको कार्यकर्ता भर्ती भएको भने नै अख्तियार मार्फत उहाँलाई मुद्दामा फसाउन खोजेको।
अब त्यसरी भन्नुहुन्छ भने त मैले भन्नु केही पनि छैन हैन। अख्तियार भनेको एउटा संवैधानिक अङ्ग हो, संवैधानिक निकाय हो हैन।
संवैधानिक अङ्गहरूमा भागबन्डा गरेर सक्दा त्यहाँभित्र पनि कमिसन खानेहरू नेपालका राजनीतिक दल हुन् भन्ने आजको दिनमा आम बुझाइ छ नि त।
अब दुनियाँमा के हुन्छ भने नियुक्तिको एउटा प्रक्रिया हुन्छ। अमेरिकाको प्रधान न्यायाधीश राष्ट्रपतिले नै नियुक्ति गर्ने हो, अमेरिकाका धेरै ठुला पोस्टहरू राष्ट्रपतिले नै नियुक्ति गर्छन्। तर त्यही राष्ट्रपतिले डोनाल्ड ट्रम्पलाई प्रश्न पनि सोध्यो।
होइन, यो अमेरिकाको उदाहरण नदिनुहोस् न।
प्रश्न त्यसकारणले
पहिला यो देशलाई अमेरिका बनाउनुहोस्, पहिला यो देशलाई सिङ्गापुर बनाउनुहोस्, अनि त्यो नैतिक अधिकार राख्नुहोस्।
सुन्नु न,
देशलाई चाहिँ इथियोपिया र तपाईँ चाहिँ सुडान जस्तो बनाउने अनि कुरा चाहिँ अमेरिका र बेलायतको गर्ने सुहाउन्न नि।
होइन, म तपाईँको डेमोक्रेसी त्यति बेला स्ट्रेन्थ बलियो हुन्छ जति बेला यिनीहरू इन्स्टिट्युसनहरू बलियो हुन्छ। त्यसकारण हाम्रो पार्टी अथवा हामी सबै इन्स्टिट्युसनहरूलाई कमजोर बनाउनु हुँदैन भन्ने मान्यताको राख्दछौँ।
मान्यता चाहिँ त्यो राख्ने, कर्म चाहिँ इन्स्टिट्युसनहरूलाई ध्वस्त बनाउने, पार्टीकरण गर्ने। तपाईँहरूको नेकपा एमाले भन्ने पार्टी त न्यायाधीशलाई बल्खुमा बोलाएर शपथपछिको न्यायाधीशलाई बल्खुमा बोलाउने पार्टी हो क्या। कम्तीमा पनि तपाईँहरूले त्यो भन्न सुहाउन्न।
आयल निगममा पनि कुलमानजी हुनुहुन्थेन, विद्युत प्राधिकरणमा पनि कुलमानजी हुनुहुन्थेन। आयल निगममा आज के चन्द्रिका भट्ट हुनुहुन्छ, हिजो चाहिँ नि पौडेल एकजना सुरेन्द्र पौडेल हुनुहुन्थ्यो, त्योभन्दा पछि एकजना के थानीजी आउनुभयो।
उमेश थानी
यिनीहरूको बारेमा काहीँ चर्चा छ मिडियामा? चाहिँ पनि छैन होइन। गरी त राखेका छन्, गरी नै राखेका छन् नि त होइन। त्यस कारणले सानातिना ठाउँहरू मात्रै होइन कि यस्ता ठुल्ठुला संस्थाहरू पनि,
होइन, अन्त भएकै छैनन् भने होइन क्या, तर मान्छेलाई प्रत्यक्ष पख्नुहोस् न, मान्छेलाई प्रत्यक्ष असर गर्ने भन्ने त्यस्तो कुरा हुँदो रहेछ क्या।
राष्ट्र ब्याङ्क भनौँ न, कुनै बेला तपाईँलाई यो पनि भन्छु, कुनै बेला ब्याङ्कहरू भनौँ न, वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क धाराशाही हुँदै थियो नि, ती वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क कसले उकासेर ल्यायो त? कुलमानजीले ल्याउनु भयो। त्यहाँ त अर्को कोही सिओ थियो नि।
होइन, तपाईँलाई चाहिँ किन यो भन्छन् नि कहिलेकाहीँ अति धेरै न्यु खोज्यो भने तेरो ढाड चिला छ भन्छन् क्या। तपाईँको चाहिँ ढाड यति धेरै किन चिलाएको भने क्या?
के विषयमा हजुर?
तपाईँ जनताको आशाको एउटा केन्द्र मानिने बालेन शाहसँग त्यसरी नै लड्नु।